आज हामी बागमती गाउँपालिकाका अध्यक्षज्यू श्री वीरबहादुर लोप्चानज्यूको साथमा गाउँ घुम्ने क्रममा एउटा रमाइलो दृश्य देख्न पाएको छ। जस्तै कि तपाईँहरूले यो टहरा देखिराख्नु भएको छ नि, यो टहरा चाहिँ मात्र 1 लाख रुपियाँमा निर्मित भएको टहरा रहेछ। यो चाहिँ तपाईँको हाम्रो अध्यक्षज्यूको पहलमा दूध सङ्कलन गर्नको लागि गाउँले स्थानीयहरूको लागि सहजताको विषय बनाउनको निम्ति उहाँले चाहिँ 1 लाख रुपियाँ सहयोग गरी यो टहरा चाहिँ निर्माण गर्नुभएको रहेछ। मात्र 1 लाख बजेटमा बनेको यो टहरा निकै नै उदाहरणीय कार्यको विषय बनेको छ।
जे होस् यसरी गर्ने हो भने 1 लाखले घर बन्ने रहेछ भन्नुभयो कि होइन?
बन्ने रहेछ। हामी जस्तो दुईटा बुढा बुढीलाई 1 लाख रुपियाँ दाममा पुरस्कार पायो भने पनि बनायो भने।
मैले त यसो नि त भनेपछि बोलेपछि म त कामै गर्ने मान्छे हो नि त।
पालिका अध्यक्षज्यू भन्नुहुन्छ, मैले बोलेपछि म काम गरेर देखाउँछु, म काम गर्ने व्यक्ति हो, विकास निर्माणको निम्ति म कहिले पनि पछि हट्ने छैन। स्थानीयहरू भन्नुहुन्छ उहाँकै कारणले गर्दाखेरि दुध सङ्कलन गर्न सहजता पुगेको छ। उहाँको यो नमुना र सृजनशील कार्यलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। नमस्कार।